काङ्ग्रेसलाई किन जिताउने होला? गगन थापालाई मुलुकको प्रधानमन्त्री आम नागरिकले किन देख्ने?
Who is next prime minister भन्दै गर्दा Gagan Thapa will be the next prime minister. उहाँ चाहिँ अब प्रधानमन्त्री हुनुभयो भने यो मुलुकमा चाहिँ उहाँको नेतृत्वले चाहिँ एकदमै राम्रोसँग विकासको काम चाहिँ हुन्छ।
बालेनजीले काठमाडौँमा खासै केही काम गर्न सक्नु भएन हैन? तपाईँले त नजिकैबाट हेरिरहनु भएको छ।
नगरवासीलाई पनि मैले यसै हेर्दाखेरि खासै घात त के भयो र उहाँकोमा चाहिँ त्यति विकास निर्माणको काम कुरो भएको अनुभूति त भएन नि।
बालेनजीले प्रतिनिधि सभाको टिकट लिएर चुनावमा गइरहँदा तपाईँ चाहिँ अहिले जानुहुन्न भनेर बस्नु भएछ, कारण चाहिँ के होला?
महानगरको मेयरको हैसियतमा बसेर जे जति काम गर्न पाइरहेको छु त्यसमा चाहिँ मलाई आम सन्तुष्टि छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। मुलुक निर्वाचनमय बनेको छ, हरेक ठाउँमा निर्वाचनको चर्चा परिचर्चा चलिरहेको छ। हामी पनि निर्वाचनकै सेरोफेरोमा छौँ। हामीले आज विशेष गरी फागुन 21 को आम निर्वाचन र नेपाली काङ्ग्रेसको भविष्यमाथि केन्द्रित रहेर कुराकानी गर्न खोज्दैछौँ। हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जन। उहाँलाई स्वागत गरौँ। महर्जनजी, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल।
दौडधुप निकै गरिरहनु भएको छ, भनेको चटारो छ, चुनावी चटारो।
हजुर हो, हामी लागि परेका छौँ। हाम्रो उम्मेदवारहरूलाई चाहिँ जिताउनुपर्छ। त्यसको निमित्त हामी नो स्टोन्स अनटर्न भन्छ नि, बस त्यही रफ्तारमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
भनेको तपाईँ राजनीतिमा त्यति धेरै मुखर हुनुहुन्थेन, तर पनि फेरि तपाईँको त्यो एउटा भाग्य भनौँ, तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँनिर तपाईँको राजनीति बलियो बनिदिन्छ। यसपटक चाहिँ मजाले कुद्ने गरी राजनीति गरिरहनु भएको छ, भनेको तपाईँको राजनीतिक सक्रियता बढ्यो। किन होला? काङ्ग्रेसमा केही फेरबदल आएका कारणले तपाईँमा पनि ऊर्जा प्राप्त भयो कि अरू केही छ?
हुन त म ललितपुर महानगरपालिकाको दोस्रो पटकको मेयर भएँ। 8.5 वर्षको हाराहारीमा मैले काम गरिसकेँ। यो दौरानमा ललितपुर महानगरपालिकाले जुन एउटा विकास निर्माण र राष्ट्रिय अन्तर्राष्ट्रिय छवि जुन हामीले प्राप्त गऱ्यौँ, त्यो भनेको चाहिँ काम गर्ने मान्छेलाई चाहिँ चुनावमा पनि जिताउँछ भन्ने त्यसको बटम लाइन निष्कर्ष मैले पाएँ। अब यो भन्दै गर्दा अहिलेको जुन यो चुनाव आइरहेछ, यो चुनावमा फागुन 21 गतेको चुनावको सन्दर्भमा चाहिँ मलाई पनि भ्याइ नभ्याइ भइरहेछ। किन भन्दाखेरि म चाहिँ नेपाली कङ्ग्रेसबाट चाहिँ ललितपुर महानगरपालिकामा दुई पटक जितेको, त्योभन्दा अगाडि पनि वडा अध्यक्ष पदमा चाहिँ जितेको आदि इत्यादि कारणले गर्दाखेरि यो पटकको चुनावमा चाहिँ ललितपुर जिल्लाकै तिनवटा क्षेत्र छ, त्यो तिनटै क्षेत्रमा चाहिँ मेरो केही न केही किसिमको चाहिँ प्रभावकारिता छ। तसर्थ त्यो प्रभावकारितालाई प्रयोग गरेर म तिनटै क्षेत्रको हाम्रो प्रतिनिधि सभाका उम्मेदवारहरूलाई चाहिँ जिताउनको निमित्त म लागि परेको छु। तपाईँले ठिकै भन्नुभयो, भ्याइ नभ्याइ छ। एका बिहानदेखि बेलुकीसम्म यो चुनावी आचार संहिताले चाहिँ नछुने गरिकन त्यसमा चाहिँ आचार संहिताले चाहिँ मलाई एक किसिमले कारवाही नगर्ने गरिकन लागि परेको चाहिँ छु।
काङ्ग्रेसको विशेष महाधिवेशनपछि आएको नेतृत्वले पनि तपाईँलाई अलिक बढी हौसला प्रदान गर्यो कि सक्रिय हुनका लागि?
होइन, त्यो भनेको चाहिँ अहिले जुन यो विशेष महाधिवेशनको जुन नतिजा निस्क्यो त्यो भनेको चाहिँ म जस्तो केही गर्नुपर्छ, विकास गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्ने मान्छेहरूको लागि चाहिँ यो भनेको एउटा प्रस्थान बिन्दु हो। तसर्थ मैले यसलाई चाहिँ ज्यादै नै सकारात्मक रूपमा लिएको छु। त्यसमाथि पनि अब हाम्रो होनहार पार्टी सभापति गगन थापाजीको नेतृत्वमा अहिले नेपाली कङ्ग्रेसले यो मुलुकभित्र चाहिँ जुन किसिमका कायापलट हुने किसिमका एउटा गुन्जायमान स्वर निकालेको छ, त्यो चाहिँ मेरो लागि पनि एउटा पथ प्रदर्शकको रूपमा चाहिँ मैले ग्रहण गरेको छु र सोही बमोजिम लागि पर्नुपर्छ भन्ने हिसाब किताबले चाहिँ अहिले म मेरै नेतृत्वमा भनौँ न, अहिले हाम्रो क्षेत्र नम्बर 3 लगायतमा चाहिँ हामी चाहिँ लागि परेका छौँ।
गगन थापाको त्यो राजनीतिक स्पिरिट गतिका प्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, म त औधी विश्वस्त छु। म चाहिँ विश्वस्त, आश्वस्त, मतलब उहाँको जुन काम गर्ने शैली, बोल्ने मात्र होइन कामै गरेर देखाउने, यो शैलीप्रति म त नतमस्तकै छु। तसर्थ उमेरले उहाँ मभन्दा कान्छो हुनुहुन्छ निकै, तर पनि उहाँको जुन नेतृत्वदायी भूमिका छ यो चाहिँ निकै नै राम्रो, अपरम्पार छ, मलाई मनपर्छ। तसर्थ अब चाहिँ नेपाली कङ्ग्रेसको who is next prime minister भन्दै गर्दा Gagan Thapa will be the next prime minister भनेर हामी चाहिँ शङ्खनाद गरेर अगाडि बढेर उहाँलाई चाहिँ नेक्स्ट प्राइम मिनिस्टरको रूपमा राखेर बनाएर हामी अग्रसर भयो भने यो मुलुकले चाहिँ छलाङ मार्छ।
गगन थापालाई प्रधानमन्त्री बनाउने शङ्खनाद काङ्ग्रेस र तपाईँहरूले गरिरहँदा आम नागरिकले त्यो शङ्खनादमा साथ देलान् कि नदेलान्?
दिन्छ। आम नागरिकले यसमा चाहिँ निश्चित तौरले सहयोग गर्नुहुन्छ। म चाहिँ एकदमै आश्वस्त छु। अब हुन त यो फागुनको 21 गते पश्चात त्यो नतिजा हामी देख्छौँ र अहिले पनि त्यसको आभास चाहिँ देखिसकेको छ। नेपाली कङ्ग्रेसले चाहिँ यो जुन भाद्रको 23-24 को आन्दोलन पश्चात नेपाली कङ्ग्रेसले चाहिँ जुन किसिमको यु टर्न लिएर परिवर्तनको शङ्खनाद गरेको छ, त्यो भनेको चाहिँ आम नेपालीको निमित्त मनपर्ने विषयवस्तु, नेपाली कङ्ग्रेसले चाहिँ राम्रो गर्यो है भन्ने चाहिँ एउटा शुभ समाचारको सम्प्रेषण भएको चाहिँ मैले ठानेको छु।
फेरि पनि काङ्ग्रेसलाई किन जिताउने होला? गगन थापालाई मुलुकको प्रधानमन्त्री आम नागरिकले किन देख्ने, किन बनाउने होला?
कङ्ग्रेसलाई किन जिताउने भन्ने सन्दर्भमा चाहिँ अहिलेको यो प्रजातान्त्रिक संस्कारमा यो मुलुकमा कङ्ग्रेस जतिको प्रजातान्त्रिक पार्टी कुन छ र? उदाहरणकै निमित्त नेपाली कङ्ग्रेसले चाहिँ जुन किसिमको परिवर्तन गरेर युवाहरू अथवा भनौँ हामीले जेनजीकै कुरा गरौँ न, उहाँहरूको चाहिँ जुन किसिमको चाहना छ त्यो चाहनालाई प्रतिबिम्बित त हाम्रो गगन थापाजीको नेतृत्वमा अहिले बनेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले चाहिँ देखाइसक्यो नि त। तसर्थ उहाँ जस्तो व्यक्ति जसमा सुझबुझता छ, प्लानिङ छ, भिजन छ, नेतृत्व गर्ने अति राम्रो शैली छ, निकै राम्रो बोल्न सक्नुहुन्छ भने उहाँ जस्तो व्यक्तिको आवश्यकता चाहिँ अहिले छ भनेर चाहिँ आम नेपालीहरूको धारणा छ। तसर्थ म चाहिँ निकै सकारात्मक छु। I cross my fingers cross.
विकासको सन्दर्भमा चाहिँ?
विकासको सन्दर्भमा पनि उहाँ चाहिँ धेरै पटक मन्त्री त हुनुभएको छैन, थोरै पटक हुनुभयो, तर जब उहाँ मन्त्री हुनुभयो त्यसपछि देखिने गरी कामहरू चाहिँ भएको छ। त्यो भनेको चाहिँ अहिलेको चाहना भनेको चाहिँ नेतृत्वले विकास गरेर देखाओस्, जुन पदमा उसको चुनाव भएर जितेर गएको छ त्यो पदको टर्म्स एन्ड रेफरेन्स अन्तर्गत काम गरेर देखाओस् भन्ने चाहिँ जुन सन्दर्भ छ त्यो सन्दर्भलाई चाहिँ सुहाउने गरिकन हाम्रो गगन थापाजीले चाहिँ काम गरेर देखाउनु भएको छ। तसर्थ यसमा चाहिँ दुई मत हुनै सक्दैन। अब कुरा के त भन्दाखेरि what next भन्दाखेरि उहाँ चाहिँ अब प्रधानमन्त्री हुनुभयो भने यो मुलुकमा चाहिँ उहाँको नेतृत्वले चाहिँ एकदमै राम्रोसँग विकासको काम चाहिँ हुन्छ भन्ने चाहिँ आम जनताको धारणा छ। त्यसमा चाहिँ हामी जस्तो स्थानीय पालिकाको मेयर अथवा जनप्रतिनिधिहरूले चाहिँ त्यो कामलाई चाहिँ मुखरित गर्नुको निमित्त हामी सहायक सिद्ध हुने गरिकन चाहिँ हामी भूमिका खेल्छौँ।
महर्जनज्यू, अब विशेष गरी ललितपुर महानगरपालिकाको विकास जुन ढङ्गबाट तपाईँले गरिरहनु भएको छ र स्थानीयको विश्वास जुन ढङ्गबाट प्राप्त गर्नुभएको छ त्यो ढङ्गबाट तपाईँले आफूलाई अहिलेको यो चलन चल्तीको सामाजिक सञ्जालतिर चर्चामा ल्याउन सक्नु भएन भन्ने पनि गरिन्छ।
त्यो ठिक हो। म चाहिँ चर्चा परिचर्चा एउटा मतलब स्टिङ अपरेसनमा चाहिँ म त्यति विश्वास गर्दिनँ। कामै गरिसकेपछि त मेरो जति पनि नगरवासीहरू छन् मलाई चाहिँ अपार माया गरेर भोट दिनेहरू छन्, उहाँले त देखिहाल्नुहुन्छ नि। उदाहरणको लागि अहिले ललितपुर महानगरपालिकाले अहिले तपाईँले भने अनुसार पनि हामीले थुप्रो काम गऱ्यौँ।
अब त यतिको काम भइसक्यो कि अब आउने मेयरलाई चाहिँ के काम गरौँ जस्तो चाहिँ अवस्था पुग्ने भइसकेको छ है। त्यो चाहिँ म सबै ठाउँको म त्यो क्लेम गर्दिनँ, तर हिजोको उपमहानगर क्षेत्रभित्रमा चाहिँ यो चाहिँ जायज जवाफ हो। तर मिसिन आएको हिजोको गाउँपालिकाहरू त्यहाँ चाहिँ अझ अर्को 5-6 वर्ष चाहिँ मेहनत गर्नुपर्छ। त्यति गरिसकेपछिको अवस्थामा ललितपुर महानगरपालिकाको 29 वटा वडामा चाहिँ कुनै किसिमको भिन्नता देख्नुहुन्न, इक्वल डेभलपमेन्ट भइसकेको हुन्छ। यो भन्दै गर्दा मैले मात्र कुरा जोड्नु खोजेको चाहिँ काम नगरिकन अहिलेको जनताले, नगरवासीले चाहिँ भोट दिनेवाला छैन। काम चाहिँ गरेकै हुनुपर्छ। मैले त उदाहरण दिन चाहेँ, मेरो पहिलो पटकको चुनावमा चाहिँ मैले थोरै भोटले मात्रै जितेँ, 326 भोटले मात्रै जितेँ। त्यो बेला मेरो कार्यपालिकामा 39 जना सदस्यहरू थियो र छ, र त्यो बेला मैले चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट हामी जम्मा 12 जना मात्रै थियौँ। त्यो 12 जना भनेको लेस देन 1/3, विपक्षीहरू 27 जना थियो, त्यो भनेको चाहिँ मोर देन 2/3। त्यो अवस्थामा हामीले जे जति कामहरू गऱ्यौँ, काम गर्न त गाह्रो छ, तर पनि हामीले बडो मेहनत गरेर काम गऱ्यौँ, जसले गर्दाखेरि मेरो दोस्रो पटकको 79 सालको चुनावमा मैले पहिले 326 भोटले जितेको मान्छे दोस्रो कार्यकालमा चाहिँ मैले मेरो निकटतम प्रतिद्वन्द्वीलाई 18,000 भोटले चाहिँ मैले जित्न सकेँ नि त। तसर्थ अहिले आम जनताहरू भाषणमा त्यति विश्वास गर्दैन, भाषणमा चाहिँ गुलियो चताएर काम छैन, काम गरेर देखाउनुपर्छ।
गालीमा पनि विश्वास गर्दैन,
गालीमा पनि विश्वास गर्दैन। त्यो गाली भनेको औँसी पूर्णिमाको कुरा हो, औँसीमा गाली गऱ्यो पूर्णिमामा बिर्सिन्छ होइन। तसर्थ निरन्तर आफ्नो चाहिँ ख्याति प्राप्त, आफ्नो चाहिँ नेम एन्ड फेम कन्टिन्यू गर्नको निमित्त चाहिँ कामै गर्नुपर्छ।
अब अहिले वित्त आयोगले पनि ललितपुर महानगरपालिकालाई दोस्रो स्थानमा ल्याएछ, राखेछ।
हजुर हजुर हो,
त्यो मूल्याङ्कन ठिकै हो?
त्यो मूल्याङ्कन ठिक हो। वित्त आयोग भनेको यो स्थानीय पालिकाहरूको निमित्त एउटा महत्त्वपूर्ण आयोग हो, संविधान प्रदत्त आयोग हो। त्यसको जुन निर्णय छ त्यो निर्णयमा चाहिँ कसैले तलमाथि गर्न सक्ने गुन्जाइस छैन। 17वटा क्वेसनको जवाफमा चाहिँ मिल्ने भयो भने यति नम्बर, मिलेन भने यति नम्बर भन्ने चाहिँ त्यसमा राम्रोसँग व्याख्या गरिएको छ। तसर्थ ललितपुर महानगरपालिका दोस्रो स्थानमा आइपुग्यो। यो भनेको चाहिँ हाम्रो निमित्त राम्रो कुरा हो। हामीले चाहिँ वेल पर्फर्म गरेका छौँ भन्ने कुराको चाहिँ द्योतक हो।
भएका महानगरपालिका मध्ये सबैभन्दा पुच्छारमा पुग्न पुग्यो काठमाडौँ महानगरपालिका। त्यही महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका प्रति नागरिकको विश्वास यति धेरै छ कि भनी साध्य छैन। अहिले प्रधानमन्त्रीका रूपमा उहाँलाई अगाडि सारेर चुनावमा पठाइएको छ। यसका प्रति तपाईँ के सोच्नुहुन्छ?
अब यो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ अहिलेको सामाजिक सञ्जालदेखि लिएर मिडियाकर्मीहरूको एउटा प्रचार प्रसारको एउटा नमुना हो कि जस्तो पनि लाग्छ, नम्बर 1। अनि नम्बर 2 मा चाहिँ हाम्रो नेवारी भाषामा एउटा भन्छ कि वें देशे कुएँ जात्रा भन्छ। त्यो भनेको चाहिँ मतलब त्यो त्यति राम्रो सेन्स त त्यो होइन, तर अब त्यसले चाहिँ बेला
नेपालीमा ठ्याक्कै भनिदिनुहोस् न, के हुँदो रहेछ त्यो?
नेपालीमा चाहिँ अब नानीमाया दाहाल पनि एकचोटि इलेक्सन क्विन बनेको थियो नि त, बस त्यसकै हाराहारीमा हो, बिबिसीले घोषणा गरेको थियो होइन, त्यसकै हाराहारीमा यसको चाहिँ महत्त्व, यसको अर्थ रहन्छ। तर मैले अहिले यसलाई जोड्नु खोजेको कुरा के त भन्दाखेरि जसरी वित्त आयोगको निष्कर्ष काठमाडौँ महानगरपालिका सबभन्दा पुछारमा त्यसको नेतृत्व बालेनजीले गर्नुभयो। अब बालेनजी चाहिँ अहिले झापाको 5 नम्बर क्षेत्रमा चाहिँ रासोपाबाट नेक्स्ट प्राइम मिनिस्टरको रूपमा चाहिँ उम्मेदवार हुन गइरहेको छ भनेपछि उसकै वाह वाह जुन भइरहेछ, यसमा चाहिँ अघि भने जस्तै मिडियाकर्मीहरूको अलिकति एक्जाजरेसन र अब त्यो ठाउँमा नयाँ नौलो मान्छे आएपछि हेरौँ न भनेर चाहिँ आएको जमात हो कि भन्ने मेरो भनाइरह्यो। हुन त म त्यहाँ झापा 5 मा अहिले पुगेको छैन, तसर्थ नपुगेको ठाउँको चाहिँ मैले यहाँ बसेर कमेन्ट गर्नु।
तर पनि तपाईँहरू जस्ता काम गर्ने, कामका प्रति प्रतिबद्ध हुने महानगरका प्रमुखहरूको चर्चा परिचर्चा त्यति चासो नहुने, त्यति साह्रो नहुने, कामका हिसाबले पनि अत्यन्तै न्यून अङ्क प्राप्त गर्ने नगर प्रमुखको चाहिँ चर्चा चुलीमा पुग्ने हुँदा चाहिँ तपाईँहरूलाई पनि कहिलेकाहीँ दिक्क लाग्दो पनि होला।
कहिलेकाहीँ त दिक्क लाग्छ, किन भन्दाखेरि हामी अब एकदम कामतिर विश्वास गरेर काम गर्छौँ, तर अब भर्खर भने जस्तै अब वित्त आयोगको मतलब प्रतिवेदन अनुसार पनि सबैभन्दा चुत्था हुने महानगरको मेयर चाहिँ टुप्पोमा परिराख्या होइन भनेपछि कामको रूपमा चाहिँ त्यो टुप्पोमा पुगेको त होइन नि त, होइन। अहिलेको जमानामा अलिक प्रचारमुखी, अलिकति मतलब प्रचार सुन्न चाहने त्यस्तो व्यक्तिहरूको सेन्टिमेन्टले चाहिँ उहाँले क्याच गर्न सक्नुभयो, कुरा यति मात्रै हो बालेनजीले।
बालेनजीले।
तर अब हुन त फागुनको 21 गते चाहिँ यो कुरा देखिन्छ। अब त्यो सेन्टिमेन्ट क्याच गर्दाखेरि पनि अहिलेको सामाजिक सञ्जाल भनेको यो विश्वभरि नै छन् नि त। नेपालीहरू विदेशमा जहाँ जहाँ छन् प्रायः जसोले चाहिँ उहाँलाई सपोर्ट गरेको होला, तर उहाँहरू त भोटर्स त होइन नि त, होइन। कुरा यसमा भर पर्छ। तसर्थ मैले त्यसमा मलाई चित्त दुखाएको छैन। हामी बेपत्ता धेरै काम गरेका छौँ, तर हामीले प्रचार गरेका छैनौँ। एक त हामीले प्रचार गर्नको निमित्त हामीले लगानी पनि गरेका छैनौँ, होइन। अब त्यस कारणले लगानी पनि नगर्ने, प्रचार होस् भनेर पनि भन्ने त्यो चाहिँ हाम्रो अपेक्षा छैन। तर जे काम हामीले गरेका छौँ त्यसको जुन किसिमले प्रचार हुँदै आइरहेको छ त्यो भनेको चाहिँ मेरो निमित्त पनि राम्रो हो। उदाहरणको निमित्त म उदाहरण दिन चाहन्छु। यो रुटिन अफ नेपाल बन्द होइन, उसले चाहिँ यो संस्थाले मैले अस्ति एउटा यो बिमा पोलिसीको बारेमा बोल्दाखेरि उहाँले चाहिँ त्यो कुरालाई जति हाइलाइट गर्यो, हाइलाइट गर्दाखेरि त्यहाँ चाहिँ मतलब प्रशंसा गर्नेहरूको जुन किसिमको बाढी पहिरो आयो नि, त्यो भनेको मेरो निमित्त पहिलो पटक हो त्यो, जबकि मैले बोलेको मात्रै, काम गरेको चाहिँ छैन नि त। तर त्यो संस्थाले चाहिँ रुटिन अफ नेपाल बन्दले मेरो त्यो कुरालाई समर्थन गरेर
पहिलो पटक तपाईँलाई स्थान पनि दियो उसले।
ठ्याक्कै हो। भनेपछि यो त मैले काम गरेको छैन, बोलेको मात्रै हो, एउटा सन्दर्भमा भाषण गरेको मात्रै हो भने कामै गरेको त कति छ कति छ। अहिले उदाहरणको लागि चाहिँ सम्पदा क्षेत्रमा मेरो महानगरपालिकामा काम गर्न केही पनि बाँकी छैन, तर रुटिन अफ नेपाल बन्दले कहिले त्यसलाई प्रचार गरेको छ? छैन नि त। हामीले सामाजिक क्षेत्रमा नेपालमा सबैभन्दा राम्रो काम गरेको भनेर हामीलाई पुरस्कृत गरिएको छ, रुटिन अफ नेपाल बन्दले त्यसलाई चाहिँ हाइलाइट गरेको छ? छैन नि, होइन। बस यसले नै मतलब एक किसिमले चाहिँ यो जग जाहेर हुने कुरा हो कि रुटिन अफ नेपाल बन्द सम्भवतः यो मिडियामा चाहिँ ज्यादै फेमस छ, प्रख्यात छ, उहाँको आफ्नै किसिमको फलोवर्सहरू छन्, त्यसले गर्दाखेरि चाहिँ हाइलाइट हुँदो रहेछ। भनेपछि मेरो एउटा इक्जाम्पलले पनि यो पुगेको छ।
अब तपाईँले यसै पटकको आम निर्वाचनमा म ललितपुरबाट काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा उम्मेदवार बन्छु भन्नुभएको भए पाउनुहुन्थ्यो, टिकट पाउनुहुन्थ्यो, तर तपाईँले त्यसो गर्नु भएन। मैसँगको एउटा संवादमा आउने प्रतिनिधि सभाको निर्वाचनमा पार्टीले टिकट दियो भने, अनुकूलता भयो भने म चुनाव लड्नेछु पनि भन्नुभएको थियो।
हजुर हो।
बालेनजीले प्रतिनिधि सभाको टिकट लिएर चुनावमा गइरहँदा तपाईँ चाहिँ अहिले जानुहुन्न भनेर बस्नुभएछ, कारण चाहिँ के होला?
ठाकुरजीले भनेको कुरा ठ्याक्कै मिल्छ। नेपाली कङ्ग्रेसको जुन नीति छ त्यो नीतिले दिएन नि त। तसर्थ मैले चाहिँ चुनाव लड्नबाट म चाहिँ एक किसिमले मैले चुनाव लड्न पाइनँ। त्यो नपाउँदै गर्दाखेरि मलाई नगरवासीहरूले 5 वर्षको निमित्त चुनावमा जिताएर महानगरको मेयरको काम गर्नेको निमित्त पठाएको। किन भन्दाखेरि मैले महानगरको मेयरको हैसियतमा बसेर जे जति काम गर्न पाइरहेको छु त्यसमा चाहिँ मलाई आम सन्तुष्टि छ, एकदमै राम्रो छ, होइन, एकदम मतलब डेलिभरी गर्न सक्ने पोजिसनमा छु। तसर्थ मैले यतातिर पार्टीले दिएको नीति निर्देशन आदेशलाई चाहिँ मैले शिरोधार्य गरेर नेपाली कङ्ग्रेसको ललितपुर जिल्लाको तीनटै क्षेत्रका उम्मेदवारहरूलाई जिताउनको निमित्त मैले लाग्ने जुन सौभाग्य पाएँ त्यसको निमित्त म चाहिँ
यदि तपाईँले टिकटै लिएर चुनावमा जानुभएको भए पनि ललितपुरवासीले त तपाईँलाई भगौडा चिरिबाबु भन्थे होला नि त
1.5 वर्ष बाँकी हुँदाखेरि त्यो टर्मिनोलोजी प्रयोग गरेर गाली गर्न चाहिँ पाउँथ्यो।
है।
तर म त गइनँ नि त, त्यसैले अब मलाई चाहिँ गाली गर्नु।
तपाईँले इमान्दारिता देखाउनु भयो।
हजुर हजुर।
जस्तो बालेनजी जानुभयो, उहाँलाई चाहिँ के भन्ने, एउटा समय अवधिका लागि मत मागेर अनि त्यति ठुलो बजेट भएको महानगरपालिकालाई बिचमै छोडेर प्रतिनिधि सभामा जान्छु, प्रधानमन्त्री हुन्छु भनेर कोही व्यक्तिले भन्छ भने उहाँलाई के भन्ने?
अब यो चाहिँ उहाँको स्वतन्त्रता हो। उहाँ चाहिँ एक त अब पछिल्लो कालखण्डमा गएर उहाँ चाहिँ स्वतन्त्र पार्टीमै छिर्नुभयो र टर्म्स एन्ड कन्डिसन पनि त्यही राख्नुभयो होला उहाँले, होइन? म चाहिँ छिर्छु, त्यसपछि म चुनाव लड्छु, अर्को पटकको निमित्त म चाहिँ नेक्स्ट प्राइम मिनिस्टरको रूपमा चाहिँ तपाईँले प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ टर्म्स एन्ड कन्डिसन्सको आधारमा उहाँ चाहिँ छिर्नुभयो होला, होइन? त्यो चाहिँ अब उहाँको स्वतन्त्र उम्मेदवार भएको नाताले उहाँको चाहिँ निर्णय हो। त्यसमा चाहिँ मैले धेरै
तर नगरवासीलाई त घात भयो होला नि, होइन?
नगरवासीलाई पनि मैले यसै हेर्दाखेरि खासै घात त के भयो र, उहाँ चाहिँ पदमा हुँदाखेरि पनि उहाँको तर्फबाट जसरी तपाईँले चाहिँ ललितपुर महानगरपालिका अथवा भरतपुर महानगरपालिका र अन्यत्र नगरपालिकामा चाहिँ जति विकास निर्माणको कामहरू हामीले सम्पादन गऱ्यौँ नि, उहाँकोमा चाहिँ त्यति विकास निर्माणको काम कुरो भएको अनुभूति त भएन नि। हाम्रो विकास निर्माणको यो मतलब इन्फ्रास्ट्रक्चर पूर्वाधारको बजेट ललितपुर महानगरपालिकाले 84% खर्च गर्ने, उहाँको चाहिँ हेर्नुहोस् त छँदै छैन, त्यत्रो बजेट छ तर त्यो चाहिँ पुगेन नि त। जब पूर्वाधारको बजेट खर्च गरिन्न विकास निर्माण त हुँदैन नि त, यसैले नै देखिन्छ, होइन? तर अबको उसमा चाहिँ उहाँको जुन उपमेयर सुनिता डङ्गोलजी आउनुभयो, अब मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमसँग पनि राम्रो सम्बन्ध कायम गरेर उहाँले चाहिँ विकास निर्माणमा चाहिँ तीव्रता ल्याउँछ भन्ने चाहिँ मेरो थम्याइ हो।
बालेनजीले काठमाडौँमा खासै केही काम गर्न सक्नु भएन, होइन? तपाईँले त नजिकैबाट हेरिरहनु भएको छ।
होइन, अब यसो भनौँ, यो चाहिँ उहाँको बजेटको जुन साइज छ, अन्य महानगरपालिकाको जुन बजेटको साइज छ त्योसँग कम्पेयर गर्यो भनेदेखि चाहिँ खासै देखिन्न। एउटा कुरा यो। अर्को कुरा चाहिँ उहाँको दक्षिणी छिमेकी भनेको ललितपुर महानगरपालिका हो। हामीले भए गरेको काम कुरोको सन्दर्भलाई पनि उहाँले गर्नुभएको काम कुरोसँग जोडेर हेर्ने हो भने खासै देखिन्न नि त, होइन? हामीले आजभन्दा 7.5 वर्ष अगाडि स्मार्ट स्ट्रिट लाइटहरू राख्यौँ, उहाँको चाहिँ अहिले भर्खर मात्रै त्यो काम सुरु भयो नि त, होइन? भन्दै गर्दा ललितपुर महानगरपालिकाकोमा चाहिँ हामीले गरेको विकासका कामहरूसँग चाहिँ काठमाडौँ महानगरपालिकाको विकासको कामहरूमा चाहिँ त्यति खासै म देख्दिनँ।
तपाईँले बुझेको बालेन के हो?
मैले बुझेको बालेन भनेको चाहिँ उहाँ एकजना ऱ्यापर हुनुहुन्छ। यङ्स्टरको मन मस्तिष्कमा चाहिँ विविध कारणले छिर्न सक्नुहुन्छ। त्यस्तो किसिमको स्वभाव चाहिँ सम्भवतः अरू मेयरहरूमा चाहिँ लगभग देखिएन, एउटा कुरा यो। तर अब अन्य कुराको सन्दर्भमा चाहिँ मान्छेहरूको आफ्नो आफ्नो इगो प्रब्लम पनि हुन्छ, होइन? अब त्यो इगो प्रब्लम चाहिँ उहाँले व्यापक रूपमा देखाउनु भयो। त्यो चाहिँ एउटा जनप्रतिनिधि, त्यसमाथि पनि स्थानीय पालिकाको जनप्रतिनिधिले त्यस्तो किसिमको इगो प्रब्लम चाहिँ देखाउनु हुन्न भनेको चाहिँ अब साधारणतया हामी जनप्रतिनिधिहरू हामी घर दैलोमा पुग्नुपर्ने, मतलब लोकल जनप्रतिनिधि भएको नाताले हामीले चाहिँ उदाहरणको निमित्त मैले नै दिनको म चाहिँ महानगरमा म फुल टाइम बसेँ भने लगभग 100 जना मान्छेसँग चाहिँ म दिनका दिन भेट्छु।
भनेको
डेलिगेसनहरू आउँछ, समय लिएर पनि आउँछ, नलिएर पनि आउँछ। नलिएर आएकोलाई पनि म चाहिँ समय लिएर आइदिएको भए हुन्थ्यो। म मेरो विज्ञ मान्छेहरूले चाहिँ म अगाडि राखेर तपाईँहरूको क्वेसनको म जवाफ दिन लाउँथेँ, तपाईँहरूको समस्याले सम्बोधन गर्न कोसिस गर्थेँ, अर्को पटक समय लिएर आउनुहोस् है भन्छु। लगायतको मान्छेहरूको चाहिँ लगभग 100 जना जति त हामी एक दिनमा भेट्छौँ। अब मैले कुरा सुने अनुसार अब मैले नै कतिपय बाहिरको मेयर साहबहरू आउनुहुन्छ, उहाँलाई भेट्नको निमित्त म कहाँ आउनुहुन्छ, ल न चिरिबाबु मेयर साहब, हामीले चाहिँ बालेन मेयर साहबलाई भेट्न खोजेको भेट्नै पाएन भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि ल उसै म कोसिस गरिदिन्छु है भनेर उहाँहरूकै अगाडि म चाहिँ फोन लाउँछु। मेरो फोन चाहिँ उहाँ जहिले पनि रिसिभ गर्नुहुन्छ, त्यसमा चाहिँ मलाई गौरव लाग्छ, होइन? तर त्यसपछि मैले उहाँलाई फलानु मेयर साहब आउनुभएको छ, एकचोटि तपाईँले भेटिदिनुहोस् है भन्छु। हुन्छ भोलि 12 बजे पठाउनुहोस् भन्नुहुन्छ।
पठायो भने कहिले पनि भेट गर्दैन। मैले 4-5 चोटि त्यस्तो भयो, अब चाहिँ पठाउन छोडेको छु। अब मेयर साहब बाहिरको हाम्रो भनौँ न, मेयर साहबहरू आउँदाखेरिको अवस्था त त्यो छ भने अब साधारण मान्छे, साधारण नगरवासीको अवस्था कस्तो होला?
तपाईँ आफू गत भदौ 23 र 24 को जेनजी आन्दोलन, त्यसबाट ललितपुर महानगरपालिका पनि प्रभावित नै भयो। सिंहदरबार जलिरहँदा काठमाडौँ महानगरपालिकाबाट दमकलको अपेक्षा गरिएको थियो, दमकल पठाइएन। तर ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले दमकल पठाउनु भयो भनेर निकै चर्चा परिचर्चा मात्रै होइन कि तपाईँमाथि निकै ठुलो सम्मान पनि बर्सियो।
हजुर,
यो घटना पनि सम्झिदिनुहोस् न।
अब नहुनुपर्ने घटना घट्यो। त्यसपछि अब जुन किसिमले सिंहदरबार, पार्लियामेन्ट बिल्डिङ, सडक विभाग, हिल्टन होटल लगायतमा चाहिँ जुन किसिमको आगजनी भयो, त्यो चाहिँ नेपालको इतिहासमा यो चाहिँ एउटा कालो दिनको रूपमा ग्रहण गरियो, गर्छ। अब त्यो घटना घटिसकेपछि अब त्यस्तो किसिमको घटनालाई नघटोस्, केही गरी घटेकै अवस्थामा चाहिँ त्यसलाई छिटोभन्दा छिटो कन्ट्रोलमा लिनको निमित्त, डिजास्टर नहोस् भन्नको निमित्त काठमाडौँ महानगरपालिकामा पनि DRR, disaster risk reduction management, DRRM छ, हामी कहाँ पनि छ। हामीले पनि त्यसलाई चुस्त र दुरुस्तका साथ हामीले त्यसको व्यवस्थापन गरेका छौँ। एउटै छानामुनि डिजास्टरका सबै अवयवहरूलाई हामीले राखेका छौँ। र अब त्यो बेलाको जुन घटना घट्यो, त्यो घटना घटिसकेपछि प्रायःजसो आगजनी भयो। अब त्यसलाई चाहिँ सम्बोधन गर्नको निमित्त ललितपुर महानगरपालिकाको दमकलहरू एकछिन पनि चुप लाएर बसेन, एकछिन पनि। त्यो बेलामा चाहिँ 79 पटक हामीले चाहिँ ती दमकलहरू ललितपुरमा होइन, काठमाडौँमा पठायौँ। कहिले हिल्टन होटल, कहिले सर्वोच्च, कहिले मतलब पार्लियामेन्ट बिल्डिङ, कहिले सिंहदरबार, त्यहाँ गएर पठायौँ। तर हामीले म मेयर भइसकेपछि हामीले दुईवटा दमकल चाहिँ साह्रै एफिसियन्ट टाइपको दमकल चाहिँ हामीले किन्यौँ। त्यसमा चाहिँ फोमको व्यवस्थापन छ। कुनै बेसरी आगो लागि भइराख्यो भने त्यसमा पानीले चाहिँ त्यसलाई चाहिँ निभाउन पानी हाल्यो भने त्यो झन् आगो बल्ने त्यस्तो हुँदो रहेछ। तर फोम हान्यो भनेदेखि चाहिँ ठ्याक्कै आगो निभ्ने। तसर्थ हामीले त्यो 79 पटक दमकल पठाउँदाखेरि 79 पटक नै फोम हान्यो, जसले गर्दाखेरि जान साथै ललितपुर महानगरपालिकाले फोम हानेपछि त्यो ठाउँको आगो चाहिँ निभ्छ। उदाहरणको लागि सम्माननीय प्रधान न्यायाधीशज्यूले चाहिँ यही सन्दर्भलाई उहाँले कोट्याउनु भयो। उहाँले मलाई फोन गर्नुभयो, दुईचोटि फोन गर्नुभयो, दुवैपल्ट मैले दमकल पठाइदिएँ र जानासाथ फोम हान्यो र उहाँको कक्षमा, उहाँको चाहिँ मतलब जुन कार्यकक्ष छ त्यहाँ चाहिँ आगोबाट बच्यो।
प्रधान न्यायाधीशको फोन 23 गते थियो कि अथवा 24-25 पछि थियो?
होइन, 25 गते र 26 गते थियो उहाँको फोन, 25 र 26। तर उहाँ बाहेक त्यसपछि अब हिल्टन होटेलको पनि फोन आयो, हाम्रो सडक विभागको डिजी साहबले त कति फोन गर्यो, कति फोन गर्यो होइन, सिंहदरबारबाट चाहिँ फोन आयो। त्यो सबै कुरालाई चाहिँ हामीले यथोचित सम्बोधन गर्न पायौँ। त्यसैको निमित्त हो हाम्रो दमकल अथवा डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथवा अफिस भनेर खोलिरहेको। तसर्थ हामीले फुल फ्लेजमा काम गऱ्यौँ। तर यसमा एउटा दुःखको कुरा छ, हाम्रो एउटा आफ्नै एउटा दमकल जाउला खेलमा चाहिँ आगो लागि निभाउन जाँदाखेरि हाम्रो आफ्नै एउटा पुरानो दमकल चाहिँ त्यो मतलब चाहिँ त्यो बेला जेनजी आन्दोलनकारीहरूले चाहिँ जलाइदियो। तसर्थ त्यसमा चाहिँ हामीलाई निकै दुःख लाग्यो। तर अब त्यसलाई चाहिँ त्यो दुःख भयो भनेर चाहिँ बसेर भएन। तसर्थ हामीले अर्को दुईटा दमकल, फोम सहितको दुईटा दमकल किन्नको निमित्त हामीले टेन्डर छापिसकेका छौँ।
एकातिर दमकल पठाइदिनका लागि हरेक ठाउँबाट आग्रहहरू आइरहने, अर्कोतर्फ दमकल किन पठाएको भनेर तपाईँलाई धम्की आउने काम भयो कि भएन?
होइन, मलाई चाहिँ कसैले पनि धम्क्याउन चाहिँ सकेन। तर यदा कदा हाम्रो दमकललाई पनि जान नदिएन। उदाहरणको निमित्त हामीले चाहिँ मन्त्री क्वार्टर, भैँसेपातीको मन्त्री क्वार्टरमा चाहिँ जुन आगलागी भयो, त्यहाँ चाहिँ मेरै एकजना मित्र किशोर महर्जन, उहाँको छेउमा चाहिँ शरद सिंह भण्डारीको घर थियो। शरद सिंह भण्डारीको घरमा आगलागी भयो, मैले चाहिँ दमकल पठाएँ, तर त्यसलाई चाहिँ नखु पुल कट्न दिएन, त्यहाँबाट चाहिँ फर्काइदियो।
यो फर्काउनु चाहिँ यो बाधा विरोध चाहिँ गर्यो, तर कसैले पनि मलाई ए मेयर साहब तपाईँले किन दमकल पठायो भनेर मलाई चाहिँ कसैले पनि मतलब विरोधको स्वरूप भनिएन।
दमकल नपठाएकोमा बालेनजीको चर्को आलोचना गरियो, तपाईँको अत्यन्तै प्रशंसा गरियो। कुनै पछि भेटघाटमा अथवा कुनै सन्दर्भमा बालेनजीले यो दमकल प्रकरणका बारे चर्चा परिचर्चा गर्न भ्याउनु हो कि भ्याउनु भएन तपाईँसँग?
उहाँले यो विषयमा चाहिँ चर्चा परिचर्चा गरेको छैन। सम्भवतः उहाँलाई चाहिँ अलिकति लाज लाग्यो होला नि त,
देशै जलाउने कर्ममा म पनि लागेँ कि क्या हो भन्ने लाग्यो होला।
ल अथवा उहाँको काठमाडौँ महानगरमा जतिको दमकल हाम्रोमा छैन, उहाँकोमा चाहिँ अब एकदमै ठुला ठुला दमकलहरू पनि छन्, इफिसियन्ट टाइपका दमकलहरू पनि छन्। हामीले त्यो पछिल्लो कालखण्डमा किनेको दुईटा दमकल जसमा फोम छ, त्यसले गएर काम गर्दाखेरि हामीलाई चित्त बुझ्यो, आगो निभायो भने उहाँसँगको दमकलका यन्त्रहरू, बारुण यन्त्रहरू चाहिँ थुप्रो छन्, निकै इफिसियन्ट टाइपका छन्। तिनीहरू चाहिँ गएर आगो निभाएको भएदेखि चाहिँ हामीले भन्दा 10 गुणा बढी आगो निभाउन सक्नुहुन्थ्यो। तसर्थ त्यो नपठाएकोमा चाहिँ पछिल्लो कालखण्डमा उहाँलाई पनि अलिकति अफसोस लाग्यो कि।
हजुर, आगामी फागुन 21 को निर्वाचनपछि नेपाली काङ्ग्रेसको स्थान कहाँनिर होला, कस्तो अपेक्षा गर्नुहुन्छ?
म चाहिँ ज्यादै अप्टिमिस्टिक मान्छे, मलाई चाहिँ म नेगेटिभमा धेरै विश्वास गर्दिनँ, पोजिटिभनेस मान्छे हुँ। अहिले गगन थापाको नेतृत्वमा विश्वप्रकाश शर्मा जस्तो एकदमै राम्रो प्लानिङ गर्ने अति कामयाब व्यक्ति र उहाँको जति पनि अब अन्य टिमका मेम्बरहरू हुनुहुन्छ, उहाँहरूको टिमलाई हेर्दाखेरि र अब फागुन 21 गतेको जुन चुनाव छ, यो चुनावमा चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ धेरै राम्रो नतिजा प्राप्त गर्छ र गगन थापा प्रधानमन्त्री भइसकेपछिको अवस्थामा यो मुलुकमा रहेको काम गर्न साह्रै गाह्रो ऐनहरू छन्, 47-48 वटा त्यस्ता ऐनहरू छन् जसले गर्दाखेरि यो मुलुकमा काम गर्न गाह्रो छ। त्यसको अनुभव मैले पनि गरेको छु। मैले उदाहरणको रूपमा भन्न चाहेँ, सार्वजनिक खरिद ऐन 2063, जबसम्म यो ऐन चाहिँ यथास्थितिमा रहिरहन्छ यो मुलुक विकास हुँदैन। तसर्थ मतलब हाम्रो पार्टी सभापति गगनजीले चाहिँ यो ऐन लगायतलाई चाहिँ म परिवर्तन गर्छु भनेर जुन कुरा उहाँले बोल्नुभयो, त्यो ऐनहरू करेक्सन गरेर त्यसलाई चाहिँ विकास निर्माणको काममा गगनजीको नेतृत्वमा यो मुलुकमा चाहिँ विकासको चाहिँ कायापलट हुन्छ भन्ने कुरामा चाहिँ म आश्वस्त र विश्वस्त छु।
पार्टीको ठ्याक्कै स्थान भन्न सक्नु भएन, पार्टीले बहुमत ल्याउला अथवा पहिलो पार्टी।
होइन, बहुमत त ल्याउँछ नै।
चिरिबाबु महर्जनज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र चुनावसँग केन्द्रित रहेर आफ्ना भनाइहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
हस्, ठाकुर बेलवासीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो चुनावको मुखमा तपाईँले जे जे कुरा सोध्नुभयो, सोध्ने गर्नुभयो र म चाहिँ महानगरको एउटा मेयरको हैसियतले भए गरेको काम कुरालाई पनि जोडेर मैले चाहिँ हाम्रो नगरवासी अथवा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो मनको कुरा चाहिँ सम्प्रेषण गर्न पाएँ।
हजुर,
यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।
नमस्कार। आज हामीले नेपाली काङ्ग्रेस अनि फागुन 21 को निर्वाचन माथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जन। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।